आज चाहिँ म मेरो गाडी चाहिँ सर्भिसिङ गर्न जाँदैछु। मेरो गाडी चाहिँ खासमा 6-6 हजार किलोमिटर गुडिसकेपछि सर्भिसिङ गर्नुपर्ने हुन्छ। मैले सुरुमा लिँदा चाहिँ 6,000मा गरेँ, त्यसपछि 12,000मा गरेँ, त्यसपछि 18,000मा गर्नुपर्ने होइन, यहाँ स्टिकर टालिसकेको हुन्छ। 18,000मा गर्नुपर्ने, मैले चाहिँ 19,000 कुदाइसकेपछि मैले अब लिएर जाँदैछु आज सर्भिसिङमा। 17,900मा ल्याउनु भनेको थियो, तर 18,900मा ल्याउनु भनेको थियो, मैले चाहिँ 19,100मा लिएर गएँ होइन। जाँदैछु, मैले सर्भिस गरेर हेरौँ होइन कति बिल आउँदो रहेछ। त्यसपछि म अहिले सर्भिस गरिसकेपछि चाहिँ मैले घर गएर चाहिँ त्यो पेपर सबै देखाएर चाहिँ कति खर्च आउँदो रहेछ भनेर म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ म अहिले हुन्डाईको सोरुममा ठ्याक्कै छु। यहाँ गाडीहरू नयाँ नयाँ लन्च हुँदो रहेछ यार। टक्क सिस्टम यस्तो छ। सर्भिसिङ चाहिँ त्यहाँ हो, मेरो गाडी त्यहाँ छ, अझ पनि लिएको छैन गाडी। टक्क चिया खाने पार्ट्सहरूको छ। वेट गरिरहेको छु, कति टाइम लाग्छ थाहा छैन। अलमोस्ट लाग्छ होला 2-2.5 घन्टा जति यहीँ वेट गर्नुपर्छ। त्यसपछि आज उबर हान्छु कि नै थाहा छैन। सो यो चाहिँ हाम्रो यो हुन्डाईको एट्रियल हुन्डाई भन्छ, यो चाहिँ हाम्रो यो ब्राम्पटनमा पर्छ। यसमा चाहिँ मैले गाडी सर्भिसिङ गर्न आएको छु 2:30देखि हो। खै अब कति बज्यो अहिले, एकदमै टाइम 2-2.5 घन्टा जति लाग्छ क्या हो। वेट गरिरहेको छु। त्यहाँ गाडी के त्यो रोडहरू बनाइरहेको छ क्या हो सायद। यहाँ टोयोटाको छ, यहाँ कियाको। मलाई झ्याउ लाग्यो त्यहाँ बस्नलाई, त्यहाँ बस्नलाई एकदमै झ्याउ लाग्यो। सो मजाले बसिरहेको यति शीतल छ आनन्द, चट्ट बस्यो। रोड यहाँ छ, चट्ट बस्यो। कोही पछाडि हल्ला गरिरहेको छ क्या हो। ल सर्भिस पछिको चाहिँ गाडी यस्तो छ है, चट्ट निट एन्ड क्लिन हुन्छ, धोएको हुन्छ सबै, सर्र यस्तो हुन्छ है, क्लिन हुन्छ चिटिक्क। सर्भिस सेन्टर चाहिँ यही हो, सर्भिस ड्राइभ थ्रु। यहाँदेखि सर्भिस भएर चाहिँ ल्याएर चाहिँ चट्ट यहाँ राखिदिन्छ। अनि त्यसपछि बिल चाहिँ हामीले त्यहाँ तिर्नुपर्ने हुन्छ, त्यो काउन्टरमा। चाबी दिइसकेको छ मलाई। सो आज मैले चाहिँ अब अल टोटल मैले 10 घन्टा, 10 घन्टा पनि होइन। सो आज मैले चाहिँ अब कम्प्लिट गरिसकेँ होइन। मैले उबर र लिफ्ट चाहिँ सँगै अन गरिदिएँ। उबर चाहिँ अब बिहान गरेँ, एकपल्ट फर्स्ट राइड चाहिँ उबरमा आएको थियो। त्यो चाहिँ कमसेकम आधा घन्टाको 70 रुपियाँको आएको थियो, 70 रुपियाँ त्यहाँबाट कमाएँ। र यता लिफ्ट पनि अन गरेको थिएँ। लिफ्टमा पनि मैले अन गर्दाखेरि लिफ्टले नै मलाई आज दिनभरि बिजी राख्यो। अनि मैले स्क्रिनमा यहाँ देखाउँछु होइन, स्क्रिनमा देखाइरहेको होला। त्यहाँ चाहिँ मैले 9 घन्टा 51 मिनटमा चाहिँ 238 रुपियाँ चाहिँ यता लिफ्टबाट कमाएको छु भने यता उबरदेखि चाहिँ 17 रुपियाँ कमाएको छु। दुईवटा टोटल गरेर 255 रुपियाँ भएको छ आज फर्स्ट टाइम। फर्स्ट टाइम आज 9 घन्टा लगभग 51 मिनट भनेपछि 10 घन्टामा दुईवटामा मिलाएर चाहिँ 255 रुपियाँ, 255 चाहिँ मैले कमाएको छु। यो चाहिँ मैले प्रति घन्टा हान्दाखेरि पर घन्टा चाहिँ 25 रुपिज भएको छ आज चाहिँ। आज चाहिँ फर्स्ट टाइम यति धेरै इन्कम भएको होइन। सधैँभरि मैले लिफ्ट चाहिँ चलाइराखेँ भने लिफ्ट चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। पर मन्थ 200को दरले हान्दाखेरि पनि 6,000, 6,000 नगरे पनि 25 दिन गऱ्यो भने 5,000, 5,000 हुनसक्छ होइन। सो मैले हिजो जुन इन्कम्प्लिट अब अलिकति भएको थियो होइन, के भन्दाखेरि जुन उबर लिफ्ट गर्दाखेरि गाडीको एक्सपेन्सेस कति आउँछ त भन्ने कुरा होइन। त्यसमा चाहिँ गाडी मेन्टेनेन्सको मैले हिजो भर्खरै सर्भिसिङ गरेको थिएँ। मेरो गाडी चाहिँ 6-6 हजार कुदिसकेपछि मैले गर्नुपर्ने हुन्छ। र मैले हिजो हुन्डाईको सोरुममा गएर मैले गाडी सर्भिसिङ गर्दाखेरि चाहिँ मेरो बिल चाहिँ कमसेकम 151 रुपियाँ आएको छ। 151 सर्भिस चार्ज आएको छ होइन। यसमा चाहिँ पहिला चाहिँ धेरै आएको थियो, बरु पहिला चाहिँ मैले 300 तिरेको थिएँ, योपल्ट चाहिँ मेरो 151 मात्रै आएको छ। मैले यो स्क्रिनमा पनि मैले देखाएको हुन्छु त्यहाँ होइन, म देखाउँछु। र मेरो इन्कम कति भएको छ आज त्यो पनि स्क्रिनमा देखाउँछु। र आज रह्यो हाम्रो विश्वकर्मा दिवस। विश्वकर्माको दिवसमा चाहिँ मेरो गाडी चाहिँ मैले अब पूजा गर्नुपर्ने र अब आज युज गरिसकेपछि अहिले आएर अब के गर्नु साँझ परेको बेला भन्ने पनि लाग्यो।
र मैले गरिनँ। मैले बिहान चाहिँ ढोकसोक गरेँ, यताउता एकपल्ट घुमिएँ होइन। अब इन्जिनहरूलाई प्लस ब्रेकहरूलाई यताउता एक्सिलेटर यताउता सबैलाई पूजा गरेँ। जस्ट ढोकेँ मात्रै, अब सम्झिने मात्रै त हो होइन। अब ल यस्तै साथ दिइराखोस् मेरो गाडीले, म अब भगवान्सँग त्यही प्रार्थना गर्छु, सधैँभरि बचाइराखोस्, त्यही कामना गरौँ होइन। सो अब भोलिको दिनहरूमा पनि कति इन्कम हुन्छ होइन, उबर राम्रो कि लिफ्ट राम्रो भन्ने कुरा मैले भन्दै गर्छु। र अहिले सरसर्ती हेर्दाखेरि चाहिँ अब लिफ्ट नै राम्रो देखियो, किनकि लिफ्टले मलाई एकदमै धेरै बिजी राखेको छ। सो आज चाहिँ अब मैले गाडी चाहिँ अलिकति सफा गर्नु छ होइन, म एकछिन बाहिर जान्छु, त्यसपछि अब भोलिको चाहिँ मैले फेरि देखाउँछु होइन, कति घन्टा गर्छु र कति इन्कम हुन्छ भन्ने क्यानाडामा। सो अब यति भन्दै चाहिँ मेरो भ्लग चाहिँ यहीँ मैले टुङ्ग्याउँछु है। भोलि फेरि अर्को नयाँ भ्लग ल्याएर चाहिँ म फेरि आउँछु। हस् त, जय नेपाल।